टिकटकको अडियन्स भनेको चाहिँ त्यस्तै नै हो क्या। लाइक तिनीहरूलाई त बुझाएर बुझ्ने खालको अडियन्स पनि होइन। अनि नर्मली तपाईँले याद गरेको छ कि छैन, उनीहरू त्यो कमेन्ट गर्नेहरू चाहिँ धेरै जसो यता नेपालमा बस्नेहरू पनि हामी जस्तोहरू खालको भन्दा पनि अलिकति पिछडिएको कम्युनिटीबाट ओर अलिकति गल्फ कन्ट्रिजहरूमा त्यस्तोको मान्छेहरू हुन्छ क्या। अनि they are very depressed in their life क्या, रेस्पोन्सिबिलिटिजलेदेखि लिएर एभ्रिथिङ यताउता इन्सिक्योर, अब डिप्रेस्ड के भनौँ, अनि एकदमै frustration, sorry, that's the word, frustrated with their life होइन, वर्क लाइफ ओर what ever. अनि स्पेसली बाहिरको गल्फ कन्ट्रिजको मान्छेहरू धेरै आउँथ्यो क्या मेरोमा चाहिँ। अनि जहिले गाली खाइरहने हो, यसमा गाली खायो भने मलाई केही मतलब छैन होइन। अनि यस्तो क्या, लाइक उनीहरू गल्फ कन्ट्रिजमा हुन्छन्, अनि अब obviously they don't get paid enough। अब अस्ट्रेलिया युएसतिरको जस्तो त हुँदैन, दुबई कतार साउदीतिर होइन। अनि त्यसपछि आएर घाममा टट्टेको हुनुपर्छ, अनि फेरि they are very far from their family, अनि फ्रस्ट्रेसन हुन्छ नि त। अनि त्यो फ्रस्ट्रेसन निकाल्न चाहिँ हाम्रो टिकटकमा आउँछन् क्या। लिटरली सानो सानो भाइ बहिनीहरूकोमा पनि के के कमेन्ट गरेर हुन्छ, लिटरली सानो सानो बच्चाहरूकोमा पनि क्या, तेरो आमाले नसिकाएको तँलाई, जा यस्तो गर्न जा, यस्तो उस्तो होइन। अनि अब कोही अब आइमाई आइमाई त नभनौँ, बिहे गरेको हुन्छ नि, उहाँहरूले चाहिँ के अलिकति त्यस्तो खालको राख्यो भने चाहिँ तँलाई यस्तो नपुग्या, त्यस्तो नपुग्या, तेरो बुढाले हान्नु नपुग्या तँलाई, तेरो सासु आमाले यस्तो गर्नु नपुग्या तँलाई, यस्तो यस्तो। अनि स्पेसली छोरी मान्छेलाई त यति गाह्रो छ नि, डाइरेक्ट चरित्रमा आउँछ क्या उसको क्यारेक्टर।
तैँले कि तैँले अरूबाट पाइनस् भने आइज मेरोमा।
आइज मेरोमा, होइन। अनि यो त यस्तो के भन्छ, दुई तिनजना यस्तो गराउँदै बस्ने हो यो, यस्तो यस्तो टाइपको क्या क्यारेक्टर क्या, डाइरेक्ट क्यारेक्टरमा।
बस्ने।
जब कि ब्रो तिमीले त त्यो मान्छेलाई चिन्या पनि छैन क्या, you're just जजिङ समवन, एउटा स्क्रिन, एउटा लिटरली स्क्रिनको भरमा जज गर्दैछौ क्या होइन। तिम्रो जस्तो लाइफ हुन्छ, जस्तो तिम्रो अब डिफिकल्टिज, तिम्रो पेन जे जे छ लाइफमा, उसको पनि हुनसक्छ नि त। So why can't people be more considerate, अलिकति अलिकति काइन्ड होइन, त्यस्तो लाग्छ क्या मलाई चाहिँ।
नेपालमा एउटी नेपालीकी उचाका गायिका रहेछ सञ्जु मोक्तान भन्ने। यो केटीले हामी खाडिया बस्ने केटाकेटीलाई यिनीहरू फ्रस्ट्रेट भए, गरिब भए, यिनीहरू बिचरा रोगी भएर खाडी गएका हुन्छन्, यिनीहरू बेकार छन् बिचरा भनेर च्यानल नपरो भन्दै गाली गरिछे। अब यो खाडी बस्ने मान्छेले के योगदान गरो, नेपालको रेमिटेन्समा के योगदान गरो? भोलि बिहान बा आमा बिरामी हुँदाखेरि अस्ट्रेलियाको भन्दा पहिला खाडीको छोरो जान्छ। यो त यसको दिमागमा घुमेन। यसको दाई भाइ आफन्त मामा माइजू सबै धनी त छैनन् होला, कोही त खाडीमै छन् होला। तिनीहरू खानै नपाएर आएको भए के गर्न रोकेर राखिनस् है बसडी, उहीँ राख्न पर्छ नि। रह्यो कुरा खाडीमा चाहिने मान्छे गरिब भएर आउँछन्, आइजान। महिनाको 50,000 देखि 50 लाख रुपियाँसम्म कमाउने मान्छे गनाइदिन्छु मैले खाडीमा। ठुला कुरा गर्ने हो, गायिका भयो भन्दैमा चाहिँ जे पाइ बोल्न पाइन्छ हँ? भोलि बिहान युएस अमेरिकाको भिसा लाग्दैन। अनि दादा सुन्नु न, मलाई चाहिँ युएस जानुपर्ने थियो है, त्यसको लागि चाहिँ मलाई दुई तिनवटा ट्राभल हिस्ट्री बनाउनको लागि कतार, बहराइन अनि युएईको लागि स्टेजहरू मिलाइदिन्छु न दादा, प्लिज, लभ you गर्ने यस्तै भोसडीहरू हुन् यिनी। भोसडीले ठुला कुरा गरेको सुहाउँछ यार। घरमा साला आटो मही पानी त्यही खाएर आएर यहाँ आएर म चाहिँ बर्गर खाने है, तर चाहिँ त्यो कोस्टा कफी पनि खाने, अनि फेरि सुन्छु न केएफसीमा कस्तो स्पाइसी है, अलि स्पाइसी चाहिँ मलाई मनपर्छ जे होस् है भन्छ, मुख बङ्गाई बङ्गाई बोल्छ साला। त्यो सपना सबै खाडीले पुरा गर्ने, खाडीले गाली खान पर्ने तिमीहरूको भोसडी ऐसी कि तैसी साला।
अब हाम्रो सञ्जु मोक्तान दिदीको इन्टरभ्यू हेरेँ। इन्टरभ्यू हेर्दाखेरि दिदीको सोच देख्दाखेरि अब के भनौँ, घरै फोहोर हुन्छ नभए थुक्नुहुन्थ्यो। ओहो दिदीको सोच, त्यो खाडी गएर कमाउने पनि धनै हो, खाने भातै हो, जाने घाटै हो। दिदी अलि दिमाग पुगेन कि, अलि सोच्न सक्ने क्षमता अलि भएन कि के भयो दिदीलाई? ए बा नि दिदीलाई 7.5 को दशाले घेरेको। हुन त दिदीलाई हार्दिक श्रद्धाञ्जली भन्ने कमेन्ट त नर्मल्ली आइराख्दो रहेछ र त। अनि दिदी गायिका हो अरे भन्ने सुनेको थिएँ, कुन गीत गाएको हो हामीले त हेरेको पनि छैनौँ। दिदीको यसो इन्टरभ्यू हेर्दाखेरि खाडी गएको, यो गएको, त्यो गएको भनेर भन्नुभएको रहेछ। खाडी गएर पनि दुःख खुन पसिना बगाएरै हो पैसा कमाएको। अमेरिका अस्ट्रेलियामा पनि घुम्ने कुर्सीमा बसेर उत्तान टाङ लाएर पक्कै पैसा दिन्नन् होला। ल ल, यति धेरै हेपेर बोल्न पनि पर्दैन दिदी, तपाईँलाई गाला फुट्ने गरेर हान्ने मान्छे नभएर हो बात गर्दै हो।
खाडीमा बस्ने सबै मानसिक रोगी हुन्। घर परिवारबाट टाढा बस्नु परेका कारणले मानसिक रोग लागेर मेरो भिडियोको कमेन्टमा आएर नाना भाँतीको गाली गर्छन्। हामी अस्ट्रेलिया अमेरिका बस्नेहरू होइन, खाडीमा जाने जम्मै मानसिक रोगी हुन्। यो भनाइ मेरो होइन, यो भनाइ गायिका सञ्जु मोक्तानको। सञ्जु मोक्तान गायिका हो यो मलाई थाहा छैन, उहाँले कुन गीत गाउनुभएको छ त्यो पनि थाहा छैन, तर उहाँले हालसालै एउटा इन्टरभ्यूमा खाडीमा बस्नेहरू मानसिक रोगी हो भनेर चाहिँ भनेका विभिन्न क्लिपहरू सामाजिक सञ्जालमा एकदमै भाइरल भएको कारणले कति धेरैले चाहिँ यहाँको विषयमा खण्डन गरिदिनु पर्यो भनेर भनेका कारणले यो भिडियो बनाउँदैछु। भिडियो अन्तिमसम्म सुन्नुहोला। खाडीमा भएका विशेष दाजुभाइ दिदीबहिनीहरूलाई म एउटा अनुरोध गर्दछु, तपाईँहरू कहिले सुध्रिनुहुन्छ? हामी खाडीमा आउनेहरू पासपोर्ट बनाउनका लागि राजधानी विभागमा गएदेखि हेपिन थाल्छ, तर जसलाई हामीले विभिन्न गिफ्ट विभिन्न भोटिङ गरेर जिताएर अहिले यो अवस्थामा पुर्याएको छ, उसैले भन्छ खाडीमा जाने मानसिक रोगी हो। होला, खाडीमा जाने घर परिवारबाट टाढा हुँदाखेरि दिनभरिको खुन पसिना एक गरेर कमाउनु पर्दाखेरिको अलिकति पीडा होला, अलिकति दुःख होला, तर भलै जुन खाडीमा बसेकाहरूले भोटिङ गरेर जितायो, जुन खाडीमा बस्नेहरूले टिकटक लाइभमा रमिता देख्दा देख्दै पनि गिफ्ट दिएर अहिले यो ठाउँमा पुर्यायो, उसैको मुखबाट मानसिक रोगी हो भनेर सुन्नु परेको छ। आज दुई चारजना नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यो कमेन्टमा गएर गाली गरेकै भरमा आज सम्पूर्ण खाडीमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले यो सुन्नु परेको छ कि तँ चाहिँ साँच्चीकै खाडीमा बसेको छ, साँच्चीकै तँ चाहिँ मानसिक रोगी होस् भनेर। कतिपय यति राम्रा दाजुभाइहरू पनि हुनुहुन्छ, कतिपय दुई चारजना भनिन्छ नि आलुको बोरामा एउटा आलु कुहियो भने सम्पूर्ण आलु बिगारेर फाल्नुपर्ने हुन्छ भनेर। आज दुई चारजना दाजुभाइ दिदीबहिनीहरूको त्यो कमेन्टले गर्दाखेरि आज सम्पूर्ण खाडीमा बस्ने खाडीवासीहरूलाई नै मानसिक रोगी हुनुपर्ने अवस्था देखिएको छ। जुन गायिकालाई उहाँ चाहिँ एउटा भोइस अफ नेपाल त्यो प्लेटफर्ममा पनि जानुभएको थियो अरे, भोटिङ पनि पाउनुभएको अरे। खाडीमा भएकै दाजुभाइहरूले कतिले भोट गर्नुभयो होला, कतिपयले त्यो भिडियो हेरेर त्यो भिडियोमा स्टार दिनुभयो होला, गिफ्ट दिनुभयो होला, होइन, कलेक्सन गराइदिनु भयो होला। त्यो गरेर आज के सुन्नु परेको छ? म चाहिँ मानसिक रोगीको पात्र हुँ भनेर सुन्नु परेको छ। अलिकति यस्ता गायिकालाई लाज लाग्नुपर्ने हो। सुनेको छु हालसालै उहाँको एक दुई दिनमा दुबईको एउटा कन्सर्ट पनि छ अरे। अब दुबईमा हुने दाजुभाइहरूले उहाँलाई कसरी लिनुहुन्छ त्यो तपाईँहरू हातको कुरा हो, किन भन्दा सुनिसक्नुभयो तपाईँहरू मानसिक रोगी हो भनेर। भले म खाडीमा छैन, तर यो पीडा सुन्दा, यो दुःख सुन्दा एकदमै दुःख लागेर आउँछ। किन भन्दा जुन खाडीमा बसेर खुन पसिना एक गरेर कमाएर उहाँलाई चाहिँ यो अवस्थामा पुर्याइदियो। अहिले लाग्ला नेपालको कुनै पनि गायिका, गायक, कुनै पनि कलाकार होला क्या, तर विडम्बना के छ भन्दा खाडीबाट आएका कुनै पनि सहयोग साधनाले आज उहाँहरू यो ठाउँमा पुग्नु भएको छ। म पुगेँ, यो ठाउँमा पुगेँ भन्दैमा उहाँले आफ्नो औकात पनि नदेखाउनु पर्ने हो। अब तपाईँको प्रतिक्रिया के छ? मेरो चाहिँ यही हो, खाडीमा भएका दाजुभाइहरू सुध्रिनुपर्छ। अब गिफ्ट भन्ने कुनै कसैलाई पनि नगराउनु, आफ्नो जिन्दगी खुन पसिना एक गरेर कमाएको पैसा बचत गर्नुहोस्। Thank you so much. आफ्नो इज्जत आफ्नो ठाउँमा प्रस्तुत गर्नुहोस्, त्यही भन्न चाहन्छु। कसैको पनि हेपाइ र कसैको पनि अभिव्यक्तिबाट चाहिँ पछाडि नपर्नुहोस्। Thank you so much. मेरो युट्युब च्यानल जी स्क्वायर इन्सपायर एकपटक त्यता भिजिट गर्नुहोला। यस्तै मोटिभेसनल भिडियोको लागि चाहिँ भिजिट गर्नुहोला, नत्र नगर्नुहोला। यति बेला सञ्जु मोक्तानको एउटा इन्टरभ्यूको क्लिपलाई लिएर सामाजिक सञ्जालमा एकदमै ठुलो कन्ट्रोभर्सी भएको छ, नहोस् पनि किन। सञ्जु मोक्तानको पहिलो भिडियोको कमेन्ट बक्समा गएर हेऱ्यो भने त्यहाँ 0.005% पनि पोजिटिभ कमेन्ट छैन र नहोस् पनि कसरी। सामाजिक सञ्जाल घिसार्दै गर्दा चारैतिर सञ्जु मोक्तानले बोलेको कुरा सुन्दा, बोलेका शब्दहरू सुन्दा झनक्क रिस उठेर आउँछ, नउठोस् पनि किन। उनले भनेकी छन् खाडीमा बस्नेहरू जति सबै मानसिक रोगी हुन्, खाडीमा जानेहरू सबै पिछडिए वर्गको हुन्, हामी जस्तो अस्ट्रेलिया अमेरिका आउने जस्तो होइनन्, उनीहरू खाना नपाएकै भरमा खाडी गएर डिप्रेसनको शिकार भएर विभिन्न नाना थरीका प्रतिक्रिया राख्छन् भनेर भनेकी थिइन्। यो विषय मैले हिजो पनि भिडियो बनाएको थिएँ, हिजो पनि साथीहरूले आफ्नो प्रतिक्रिया राख्नुभएको थियो आफ्नो ठाउँबाट। र यो भन्दा कसलाई रिस उठ्दैन? हर कोही नेपालीको घरको सदस्यहरूमध्ये 10 जना सदस्यमध्ये 8 जना अस्ट्रेलिया अमेरिका भए पनि 2 जना खाडीमा हर कोही नेपालीको घरबाट खाडीमा छन्। सबैलाई रिस उठ्छ, सबैलाई नराम्रो लाग्छ। जुन खाडीमा भएका अडियन्सले, जुन दर्शकले मन पराएर आज सञ्जु मोक्तान भनेर एउटा प्लेटफर्ममा नाम बनाइदिए, आज उनीहरूलाई नै मानसिक रोगी भनेपछि कसको दिमागमा करेन्ट लाग्दैन, कसलाई रिस उठ्दैन? आज ती खाडीमा भएका नेपाली दाजुभाइहरूलाई पारो सन्किरहेको छ। आज जहाँ भेटाए त्यहीँ हन्छु भन्ने टाइपको प्रतिक्रिया राख्दैछन्। र यही विषयलाई लिएर अस्ट्रेलियामा भएको एउटा सेतै फुलेको दिदीले भन्नुभएको रहेछ, गाली नगर्नुहोस्, स्टप, के कुरालाई गाली गर्ने, उहाँको अधिकार छ बोल्ने। ए दिदी, कान खोलेर सुन्नुहोस्, बोल्ने अधिकार छ भन्दैमा जहाँ पाए त्यही मुखमा जे आयो त्यही बोल्नु त भएन। जुन अडियन्स, जुन दर्शकले हेरेर मन पराएर आज सञ्जु नाम दिए, सञ्जु मोक्तान भनेर चिनाइदिए, उहाँले गायिका बनाइदिए, आज मन पराइदिए। उसैले खाडीमा जाने मानसिक रोगी हुन्, डिप्रेसनका शिकार हुन्, पिछडिए वर्गका खाना लाउन नपाएका हुन् भनेपछि चित्त दुख्दैन कसैलाई? हो, यही हिसाबलाई लिएर त्यो सेतो फुलेको दिदीले पनि गाली खान बाध्य भएकी छन्। र अर्को कुरा, खाडीमा हुनेहरू सबै त्यस्ता डिप्रेसनका शिकारी मानसिक रोगी हुँदैनन्। कतिपय त घरको सपना, घरको बाध्यता, इज्जतलाई लिएर खाडीमा गएर खुन पसिना एक गरेर पैसा कमाएर आफ्नो परिवार पालिरहेका छन्। दुई चारजनाले नराम्रो प्रतिक्रिया राखे, दुई चारजनाले नराम्रो अभिव्यक्ति दिए भन्दैमा खाडीमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइहरू मानसिक रोगी हुन सक्दैनन्। हो, यही विषयलाई लिएर भनिन्छ कहिलेकाहीँ बोल्दाखेरि कि त थुतुनो जोगाउनु कि त त्यो जोगाउनु भनिन्छ, दुइटै जोगाउन नसकेपछि यही भइन्छ। आज चारैतिर सामाजिक सञ्जालबाट गाली खाँदैछन् सञ्जु मोक्तानले। खानु पनि पर्छ, डिजर्भ गर्छ यत्तिको। किन भन्दा बोल्नुभन्दा पहिला 10 पटक सोच्नुपर्छ, म कुन ठाउँमा छु, कुन लेभलमा छु, मलाई ल्याइदिएको होइनन्। घमण्ड होला, सबैमा हुन्छ घमण्ड, मलाई पनि होला, तपाईँलाई पनि होला। घमण्डको कदर गर्न सक्नुपर्छ। घमण्डले आफैलाई भस्म, आफैलाई राग बनाउँछ भन्ने कुरो यहाँबाट झर्लङ्गै क्लियर हुन पनि सकिन्छ। Thank you so much. यो भिडियो एकदमै धेरै सेयर गरिदिनु होला। खाडीमा भएका दाजुभाइहरूलाई गरेको अपहेला म पनि सहन सक्दिनँ। Thank you so much. मेरो युट्युब च्यानल जी स्क्वायर इन्सपायर प्रोफाइलको पनि लिङ्क पनि राखिदिएको छु, एकपटक भिजिट गर्नुहोला।
हजुरहरू सम्पूर्णमा मेरो नमस्कार। 1 घन्टा 30 मिनट लामो पडकास्टको एउटा सानो क्लिप मेरो भाइरल भइरहेको रहेछ र त्यो क्लिपमा मैले गर्न पुगेको गलत शब्द छनौटले हाम्रो नेपाली समाजमा एकदमै धेरै नकारात्मक सन्देश पुगेको मलाई महसुस भयो। र त्योभन्दा पनि अझै ठुलो कुरा, मेरो आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरूको फिलिङ्सलाई मैले ठेस पुर्याउन गएको मलाई आभास भयो र त्यही आघातकै लागि म आज माफी माग्न आएकी छु। आशा छ तपाईँहरूले आफ्नै छोरी चेलीबेटी सम्झेर मलाई माफी दिनुहुनेछ भनेर। बच्चै बेलादेखि बुलिङको शिकार भएको कारणले गर्दा बुलिङबारे, बुलिङ विरुद्ध मैले जनचेतना फैलाउनुपर्छ र यसको विरुद्ध वकालत गर्नुपर्छ र यो मेरो दायित्व हो जस्तो लाग्थ्यो। यसबाट हुने मानसिक असरहरू, सुसाइडल थट्स, डिप्रेसन, एन्जाइटीबारे मैले प्रकाश पार्नुपर्छ जस्तो लाग्थ्यो मलाई र त्यही उद्देश्यका साथ म यो पडकास्टमा गएँ। पडकास्टमा हामीले थुप्रै थुप्रै विषयमा कुरा गऱ्यौँ अनि यही कुरा गर्ने क्रममा मलाई एउटा प्रश्न आयो, टिकटक सामाजिक सञ्जालमा कतिको नेगेटिभ कमेन्ट्सहरू आउँछ, यस्तो चिजहरू मैले कति फेस गर्नुपर्छ भनेर। र मैले त्यो भन्ने क्रममा मलाई चाहिँ धेरैजसो यो ठाउँबाट आउने गर्छन् भनेर भने, किन भन्दा मैले प्रोफाइल खोलेर हेर्ने गर्थेँ, हेर्नै नसक्ने सुन्नै नसक्ने कमेन्ट्सहरू आउँथ्यो।
मलाई भाग दिनुपर्छ भनेर तिमीहरू दुईजना मिलेर नभनेको होइन मलाई।
के जथाभावी बोले जयेश भाइ? हामी हिजै त्यही मिटिङ बसिसकेका तपाईँलाई भन्नै पर्छ भनेर। अनि हिजो खरबार पर्यो त, अनि खरबार भन्नु मिल्छ त्यो?
हेर्नु कसम से खनेर भन्ने कि भनेर खन्ने भन्दा गाई त्रिशुल गर्दा यसो खनेर भन्ने निस्कियो।
अनि खनेर भन्ने निस्केपछि मान्न परेन त भाइ?
अरू जेसुकै होस्, अरू कुरा मलाई थाहा छैन।
मानेर आएको कुरोलाई
मलाई 50 चाहिन्छ, तिमीहरू 25 25 गर्नु।
के बोले भाइ? के बोले? के बोले?